नेपाल एउटा यस्तो देश हो जसको उचाइसँगै सुन्दरताको उचाइ पनि उत्तिकै चुलिन्छ। वसन्त ऋतुको आगमनसँगै नेपालको उचाइ भूगोलहरू सुन्दर र फरक फरक रङहरू र मिठो बास्नाले जताततै ढाकिन्छ। र हाम्रो यात्रा थियो पर्वत जिल्लाको सबैभन्दा अग्लो स्थान कोखे डाँडादेखि म्याग्दी जिल्लाको सबैभन्दा अग्लो स्थान मोहरी हुँदै पुनहिल र घोडेपानीसम्मको, जहाँ गुराँसहरू हिमालको काखमा गलैँचा बिछ्याइसरी ढकमक्क सजिएका छन्। ओके, हेलो एभ्रिवान साथीहरू, हामी अहिले बनठाटीमा छौँ र हामी चाहिँ कोखेको लागि ट्रेकमा हामी यात्रा गर्दैछौँ। लगभग ढिलो भइसकेको छ टाइम, अहिले 4:30 भइसक्यो। हामी 8, 9, 10 बजीभित्र हामी पुग्छौँ र हामीसँग चाहिँ 9 जनाको ग्रुप छ। अनि यहाँ सबैभन्दा हाम्रो एजेड, हाम्रो अभिभावक बुढो होइन, हाम्रो आशिक दाई हुनुहुन्छ। अनि त्यसपछि बाँकी चाहिँ अगाडि गइसक्नु भएको छ र मिस हुनुहुन्छ यहाँ, बाँकी त्यहाँ छन्। सुन्दर हरियाली, सुनसान जङ्गल र खोलाको कलकल आवाजले हाम्रो सुरुवाती पैदल यात्रालाई झनै ऊर्जाशील र उत्साहित बनाइरहेको थियो। लगभग सवा घन्टाको छोटो समयमै हामी आमा कटेज आइपुग्छौँ। Hey, hello everyone. Now we are at Ama Cottage. तल बनठाटी अनि त्यसपछि कोखेको ठ्याक्कै मिडमा पर्छ। अब हामी यहाँबाट लगभग 1-1.5 घन्टा, 2 घन्टामा हामी पुग्छौँ। And this is the view of Ama Cottage. ठ्याक्क हामी 9 जनाको ग्रुप आमा कटेजमा। अब we are waiting for tea है। हामी ब्ल्याक टी विथ जिन्जर हामी खान्छौँ। ओके, बेस्ट। केटाहरू भिडियो बनाउँदैछ। अनि तपाईँहरू एकदमै टाइममै आउनुभयो भने यहाँबाट चाहिँ बेस्ट भ्यू अनि सिन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। ओके। आमा कटेजमा केही समयको छोटो विश्रामपछि हामीले फेरि हाम्रो यात्रालाई अघि बढायौँ। अब भने गुराँसको सुन्दर झलक र सुन्दर दृश्यहरू आँखामा झल्किन थालिसकेका थिए। साँझ पर्दै थियो। रात्रिको अँधेरीले बिस्तारै छोपिरहेको थियो। सुन्दर ती प्रकृतिका मुस्कानहरू छोपिँदै थिए। हाम्रो समय ढिलो भएको कारण हामीले अन्धकारमा पैदल यात्रा गऱ्यौँ। मौसम चिसो थियो र आमा कटेजदेखि लगभग 2.5 घन्टामा हामी कोखे डाँडा आइपुग्यौँ। समुद्री सतहदेखि 3300 मिटरको उचाइमा अवस्थित कोखे डाँडा पर्वत जिल्लाको सबैभन्दा अग्लो भूभाग हो। ओके गाइस, हामी फाइनली अहिले 8 बजेको छ सायद, अहिले हामी कोखे आइसकेको छौँ होइन?
हो।
हामी 4 बजे हिँडेको है?
4 बजी, 4:30 बजी हिँडेको।
4:30 बजी हिँडेको?
15 भयो।
भनेपछि कति घन्टा?
ए, 4, 5, 6, 7, 8, 3, 3.5 घन्टै लाग्यो।
3.5 घन्टा भनेपछि यो चाहिँ एकदमै एभरेज हिँडाइ हो कि एभरेज वाकिङ भयो हाम्रो चाहिँ। सबैजना टक्क लाएर हिँड्ने हिँड्ने ग्रुप पऱ्यो भनौँ न आज।
हिँड्ने ग्रुप एकदम पऱ्यो, तर एकदम सजिलो पनि छ नि त यो ट्रेक।
नत्र थोरै अँध्यारो भएर थोरै उकुस मुकुस पनि लागेको थियो। जस्ट we are arrive है, हामी आइसकेको छौँ कोखेको होटेलमा अहिले आप्पा कटेजमा। र यहाँको दामी सिन चाहिँ म तपाईँलाई भोलि देखाउनेछु। स्टे ट्युन है त। Hello, good morning from Kokhe. हामी अहिले कोखेदेखि सुन्दर हिमाली लहरहरू र डाँडाकाँडाहरूको दृश्यलाई निहाल्दैछौँ। एकदमै स्टनिङ भ्यूहरू चाहिँ देखिराखेको छ। यहाँको जुन भूगोल छ एकदमै फरक र आकर्षक छ। यहाँको रुख बिरुवाहरूले झनै सुन्दरता थपेको जस्तो लाग्छ है। कोखे डाँडाको सम्पूर्ण आकर्षक दृश्यहरूलाई निहाल्दै मनोरञ्जन र शान्तिको आभास गर्दै हामीले केही समय यहीँ बितायौँ।
यो सुन्दर र शान्त प्रकृतिसँग आनन्द लिएपछि हाम्रो भोक मेटाउन हामी बिहानको ब्रेकफास्ट लिन्छौँ। त्यसपछि हाम्रो यात्रा म्याग्दी जिल्लाको सबैभन्दा उक्लो स्थान मोहरेतिर सुरुवात हुन्छ। कोखे डाँडा र मोहरे डाँडा यी दुई स्थानहरू म्याग्दी र पर्वत जिल्लाको सिमानामा पर्ने भएकोले धेरै नै नजिक छ। मोहरे डाँडा समुद्री सतहदेखि करिब 3313 मिटरको उचाइमा अवस्थित छ। यहाँबाट पनि हिमाली लहर र अन्य सुन्दर दृश्यहरू मजाले निहाल्न सकिन्छ। कोखे र मोहरेको घुमघामपछि हाम्रो यात्रा पुनहिलतर्फ सुरु हुन्छ। यो पैदल मार्ग एकदमै सजिलो, आनन्दमय र शान्तिपूर्ण छ। यो वसन्त ऋतुको आगमनसँगै गुराँसहरू ढकमक्क फुलेको कारण पैदल मार्ग झनै सोचेको भन्दा धेरै रमणीय रहन गयो।
ओके, हेलो एभ्रिवान, हामी अहिले पुनहिलभन्दा थोरै यतातिर अनि त्यसपछि अब पुनहिल जाँदैछौँ हामी कोखेबाट ट्रेक गरेको। एन्ड you can C, अनि पुनहिलको साइडमा चाहिँ धेरै गुराँसहरू फुलेको छ यो समयमा। अनि मेरो ब्याक, मेरो फ्रन्ट सबै ठाउँमा चाहिँ मिठो गुराँस फुलेको छ। र हामी चाहिँ आज घोरेपानी जाँदैछौँ। हामीहरूले बिच बाटोमा छौँ है। वा, एकदमै दामी छ जङ्गल, ट्रेकिङ साइड। अहिले स्प्रिङ सिजन अनि ब्लुमिङको टाइम। यस्तो बबाल छ नि, यस्तो बबाल छ। ओ my God, एकदमै रमाइलो भइरहेछ। पिङ्क, रेड अनि वाइट, कति हो कति।
पैदल मार्ग यस्तो थियो कि हरेक पाइलाहरूमा रोकिएर शान्त भएर आनन्द लिन मन लाग्ने, जहाँ गुराँसहरूले पैदल मार्गलाई ढकमक्क सजाएका थिए। न थकानको, न त कमजोरी, न त कुनै चिन्ता फिक्री, यी सबै नकारात्मक कुराहरूलाई शान्ति र आनन्दमा परिणत भएको महसुस भइरहेको थियो। पैदल यात्रामा मनका सबै गुनासोहरू सार्दै पोख्दै प्रकृतिसँग रमाउने हाम्रो क्रम जारी नै रह्यो। 3-4 घन्टाको आशिषमय यात्रा पश्चात हामी पुनहिल आइपुग्यौँ।
ओके गाइज, हामी अहिले पुनहिलमा आइसकेको छौँ आफ्टर 2-3 आवर्स फ्रम कोखे डाँडा। हामीले पुनहिलमा छौँ। अहिले चाहिँ टन्नै ड्याममै बादल लागिरहेको छ र हामी फेरि भोलि बिहान एकचोटि हामी चढ्नेछौँ माथि र सनराइज हेरेर अनि फेरि हामी ब्याक हुनेछौँ। त्यसपछि बनठाटीसम्म, त्यसपछि हामी भेहिकलमा फेरि हामी पोखरासम्म पुग्नेछौँ।
हामी पुनहिल हुँदै घोरेपानी झऱ्यौँ। मौसम भने एकदमै बादलले छपक्क ढाकेको थियो र हामीले यो रात पुनहिल गेस्ट हाउसमा बितायौँ, जहाँ इमान्दारिता र आदरको साथ पाहुनाहरूलाई राम्रो सेवा दिने आचरण रहेछ। हामी यहाँ बस्दा हामीलाई एकदमै आनन्द र खुसी लाग्यो।
ओके, हेलो एभ्रिवान, नमस्ते। म अहिले घोरेपानीमा छु अनि कोखेबाट हामी बिस्तारै भुल्दै अनि गुराँसको जङ्गलमा चाहिँ रमाइलो गर्दै हामी अहिले घोरेपानी आइसकेका छौँ। र अहिले डम्मै बादल छ र भोलि बिहान हामी फेरि सनराइज हेर्नको लागि हामी जान्छौँ पुनहिलको लागि। अहिले हामी पुनहिल गेस्ट हाउसमा छौँ अहिले।
पुनहिलको उचाइदेखि बिहानीको धौलागिरीको लहर, अन्नपूर्ण र माछापुच्छ्रे सुनझैँ टलक्क टल्किन्छन्, साथमा गुराँसहरूको थुङ्गाहरू बोकेर।
जसको सुन्दरताले करोडौँको मन जितेको छ, जसले हरेक मानिसलाई मोहनी लगाएको छ। त्यसकारण पुनहिलमा घुम्न आउने स्वदेशी र विदेशी पर्यटकहरूको घुइँचो धेरै हुने गर्दछ। हेलो एभ्रिवान, नमस्ते एन्ड गुड मर्निङ फ्रेन्ड्स। हामी अहिले पुनहिलमा छौँ। घुम्न आउनेहरूको भिड एकदमै धेरै छ। मतलब पुनहिलले धेरै माया पाएको रहेछ भनेर बुझ्न सक्छौँ। र बिहानी समय मौसम सफा भएको कारणले मनै लोभ्याउने हिमाली श्रृङ्खला, ढकमक्क गुराँसहरू र डाँडाकाँडाका तरेलीहरू एकदमै आकर्षक देखिएको छ है। वसन्त ऋतु प्रकृतिलाई आकर्षक सुन्दरताले भरिदिने एक ऋतु हो, जसले प्रकृतिको हरेक कुना कुनामा सुहाउँदो रङहरू भरिदिन्छ। थरी थरी रङहरू बोकेका छन् यी हिमाल, डाँडाकाँडा र रुख बिरुवाहरूले। तर यी रङहरूको सङ्गम र एकताले विश्वको ध्यान खिचेको छ। त्यो सुन्दर सङ्गम पुनहिलबाट प्रष्ट देख्न सकिन्छ, जो एकदमै लोभ लाग्दो देखिन्छ। पुनहिलमा सेता हिमालहरूले गुराँसको गुच्छा लिएर स्वागत गर्दै शान्त र आनन्दमय भावहरू आफ्नो पाहुनाहरूमाथि छरिरहेको थियो। हिमालको त्यो सुन्दर मुस्कान र गुराँसहरूको त्यो रङ्गीन रूपमा भुलेर समय ढिला भइसकेको पनि हामीलाई पत्तै भएन। त्यो सुन्दरता यस्तो थियो कि जसको आडबाट टाढिन मनै नलाग्ने, त्यही अडिएर हेरिरहँ जस्तो लाग्ने। कोखे, मोहरे र पुनहिल गर्दै हामीले हिमालहरूसँग, गुराँसहरूसँग, गोरेटोहरूसँग र प्रकृतिको हरेक अंशहरूसँग आनन्दमय र अविस्मरणीय क्षणहरू बितायौँ। गुराँसको बगैँचाहरूमा भमरासरी धेरै रमायौँ, डुल्यौँ र भुल्यौँ। प्रकृतिको यो सुन्दर क्षणहरूसँग मिठो सम्बन्ध गाँस्यौँ, जसले हृदयको भारीलाई हलुङ्गो बनाए जस्तो महसुस हुन्छ। कोखेदेखि पुनहिलसम्मको हाम्रो यो यात्रा एकदमै सुन्दर क्षण बन्न पुग्यो। साथीभाइ र दाजुभाइसँगको सम्बन्ध झनै प्रगाढ रहन गयो। प्रकृतिको यो शान्तपूर्ण स्वभावले सबै प्राणीहरूलाई आफ्नो वशमा राख्ने क्षमता राख्दछ। यात्राहरूमा सहजता र कठिनता दुवै लुकेको हुन्छ। यी सबै थोकहरूलाई मध्यनजर गर्दै हामीले मिठो माया र सम्बन्ध एकअर्कासँग साटेका छौँ। प्रकृतिको यो अनुपम उपहारहरूलाई महसुस गर्दै हामीले यो पैदल यात्रालाई कहिल्यै नबिर्सने कथाको रूपमा निर्माण गर्यौँ र यो यात्रामा साथ रहेर झनै सुगन्ध थपिदिनुहुने मेरा साथीभाइ र दिदीबहिनीहरूमा हार्दिक नमन वा धेरै धेरै धन्यवाद।
ल है त, 1, 2, 3, go!